सरकार आफैले आफ्नो लगानीमा रासायनिक मलको कारखाना खोल्नुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, तर यसले लगानी बोर्ड मार्फत भारतीय कम्पनीलाई दियो। भारतले हाम्रो देशमा मल कारखाना खोल्नुभन्दा आफ्नै मल बेच्न चाहन्छ, त्यसैले ऊ बढी विद्युत लाग्ने, बढी ऊर्जा लाग्ने, ग्यास बढी लाग्ने भन्ने न्युमा हामीलाई मल कारखाना खोल्न नदिने षड्यन्त्र। किनभने एकपटक हामी गिरिजाबाबु प्रधानमन्त्री हुने बेलामा हामी यहाँ गरिरहेका छौँ। अब पिटिए गर्ने कुरामा छ, मल कारखानाकै कुरा हामीले गर्ने हो भने रासायनिक मलको विकल्पमा पनि हामीले अध्ययन गर्नुपर्ने। हाम्रो सरकारले जैविक मल र अर्को जीवातुको बारेमा अहिले त किसानले आफ्नो आफ्नो बगैँचामा जीवातुहरू प्रयोग गरेर उत्पादन एकदमै बढाएका छन् र हामीले अर्ग्यानिक चिजहरू खान पाएको अवस्थामा अब जलविद्युत 100 मेगावाट लाग्ने भनेर हामीलाई हाम्रै देशको प्रधानमन्त्रीले त्यति बेला भन्नुभएको बेला 300 आउनुको अर्थ नै यो आल्टालो, यो होल्डिङ गर्ने कुरा हो।
राखौँ। त्यस बेलामा पनि अलिकति यो जग्गाको मुआब्जा र वन क्षेत्रको विषयमा त्यहाँ विवाद थियो र त्यसलाई हल गर्नको निम्ति लगानी बोर्डले पनि पहल गरेका थियो, हामीले पनि यहाँबाट केही पहल कदमी गरेका थियौँ। अब मुआब्जाका कुरा त धेरै हदसम्म सुल्झेको जस्तो यहाँ सुन्यो, हामीले समाचार पनि त्यसरी पढेका छौँ। तर यो वन क्षेत्रको कुराहरू अहिले पनि सुल्झेको रहन्छ, यसलाई चाहिँ छिटो गर्नुपर्छ। अब त्यो लगाउने, त्यसको हरियालीलाई कहाँबाट क्षतिपूर्ति गर्ने हो, त्यो उपयुक्त ठाउँहरू खोज्नुपर्छ। तर अब केही वनहरू नमासिकन हामीले त्यो आयोजना सम्पन्नै गर्न सक्दैनौँ। त्यसो भए हुनाले ढिलो भए पनि त्यो गर्नुपर्छ, छिटो भए पनि त्यो गर्नुपर्छ। त्यसैले यो छिटो अलिकति सम्पन्न गरेदेखि त्यो आयोजना एकदम अब धेरै अगाडि बढिसकेको छ र त्यसलाई छिटो लानुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु।